हजुर। फागुनको 5 32 51।
अब नाम टीका भन्दा नि सही नाम टुक बहादुर हुन्छ है, सही नाम है।
हजुर।
गलत भन्न पनि मिलेन, यो भन्दा त्यो सही हुन्छ है।
हजुर।
टिका भन्दा टु भन्छ, मोटा टी टु। द्वितीय चरण भन्यो यहाँ।
हजुर।
पूर्व फाल्गुनी हाम्रो अन्तिम चरण आयो, केही फरक पर्दैन है।
हजुर।
टिका भने पनि फरक परेन, तर फरक परेन भन्दा पनि सही एकदम हुन्छ नि।
हजुर।
कम्प्युटराइज अनुसार चाहिँ नाम ठ्याक्क जोडेको चाहिँ टुक बहादुर है।
हजुर।
अब हुन त मान्छे टी र टु उस्तै भन्ने हुन्छ है।
हजुर।
सिंह राशि भयो बाबुको है। पूर्व फाल्गुनी नक्षत्र गण चाहिँ मनुष्य हुन्छ। 2051 फागुन 5 गते शुक्रबारको जन्म।
हजुर।
अब उमेर हिसाब गरौँ पहिला। 51 भनेपछि बाबु अहिले 25 पुगेर 26 चल्दैछन् है।
हजुर।
अब यो फागुनमा 26 पुग्ने हो, अब आउने फागुनमा है।
पुगेर 27मा लाग्ने।
27 लाग्ने फेरि। अहिले भन्न त 25.5 भने पनि हुन्छ।
हजुर।
वर्षले हिसाब गर्ने भने सालले 26 टेक्नु भएको है।
हजुर।
अब यतिखेर ग्रह दशा कस्तो के चलिरहेछ पहिला त्यो हेरौँ, अनि त्यही हो, त्यहीबाट लगन छुट्याउने कस्तो अवस्था छ होइन।
हजुर।
र 25 वर्ष पुरा पुगेर 26 वर्ष अहिले चलिरहँदा बाबुको 27 वर्षसम्म धान्य ग्रह छ। जो 25 वर्षदेखि 27 वर्षसम्म धान्यको दशा ग्रह होइन, ग्रह चाहिँ छ है।
हजुर।
अब पहिलो धान्य छ, त्यस पछाडि दोस्रो के छ भन्दा 28 वर्ष 8 महिनासम्म मङ्गल छ। 25 वर्षदेखि 28 वर्ष 8 महिनासम्म मङ्गल ग्रह छ, धान्य ग्रह मङ्गल ग्रह होइन। र त्यस पछाडिको अर्को अर्थात् तेस्रो विश्वोत्तरीमा पूर्व फाल्गुनी नक्षत्रलाई के छ भनेर हेर्दाखेरि 27देखि 36 वर्षसम्म चन्द्रमा छ। उनीहरूको 27 वर्षदेखि 36 वर्षसम्म चन्द्रमा। अब ग्रह त एकदमै राम्रो ग्रह आयो, यो 25 वर्षदेखि आयो है।
हजुर।
27 वर्ष भनेको तपाईँले भनिहाल्नुभयो बिहे गर्नको लागि आएको ग्रह हो यो। अहिले धान्य भनेको घर धान्ने, जागिर धान्ने, कर्म धान्ने, उसको के काम भएको छैन नि, के काम अपुरो छ नि त्यो काम हुने हो। किनभने अविवाहित मान्छेको बिहे हुने हो, त्यो पनि अपुरै हो।
हजुर।
कर्म खुलाउने हो क्या।
हजुर।
भनेपछि जागिर नखाने जागिर खाने भयो, जागिर खाएको बढुवा हुने भयो, बिहा नहुनेको बिहा हुने भयो, बिहा हुनेको छोरो हुने भयो भन्ने कुरा हो।
हजुर।
जसरी पनि धान्य हुने क्या, वृद्धि हुने, आफ्नो काम कर्महरू खुल्ने, भाग्य खुल्ने, आँटे पुग्ने भन्ने कुरा चलेको छ।
हजुर।
अब लगन त निश्चित नै छ, यसमा कुनै सुविधा छैन है। अब यो भित्र पनि कस्तो छ, सजिलो असजिलो, अब यसको अलिकति केही चरण पनि हेरौँ होइन।
हजुर।
धान्यले कतिको राम्रो गर्छ भनेपछि एकदमै राम्रो छ, भाग्य नै खुल्छ भनेको छ। यो 25 वर्षदेखि 27मा भाग्य त पहिला पनि अलिकति खुलेको नखुलेको होइन, अब नखुलेको रहेछ भने पनि जसै खुल्छ भन्ने कुरा, यो जसैमा जान्छ, जसरी नै यसले दिनै पर्यो क्या, अब कहीँ सुख नपाउने क्या।
हजुर। हजुर। हजुर।
ढिलो चाँडो भन्ने कुरा आफ्नो ठाउँमा छ। अब मङ्गल ग्रह चलेको छ, मङ्गल चाहिँ अलिकति कमजोर छ, यसले अलिअलि ढिलो ढिलो बनाएको छ है।
हजुर।
अब तपाईँलाई म यसको उपाय के बताइदिउँला। धान्य ठिक छ। अब त्यस पछाडि तपाईँको चन्द्रमा ग्रह चलेको छ। चन्द्रमा चाहिँ उहाँको लागि चन्द्रमा पनि ठिकै छ। उहाँको अलिकति यो मङ्गल ग्रह चाहिँ अलिकति कमजोर छ यो ग्रह है।
हजुर।
यसले गर्दाखेरि के हुन्छ भने अलिकति कुनै कुनै कामहरूको निर्णय लिन नसक्ने, दुविधा गराउने त्यो हुन्छ क्या, कस्तो के गरौँ के गरौँ जस्तो बनाउँछ उहाँलाई क्या, कन्फ्युजनहरू गराउने, दुविधामा पार्ने र निर्णय लिन चाहिँ नसक्ने बनाइदिन्छ।
हजुर। हजुर।
र अलिकति भए पनि काममा थोरै दुःख गर्नुपर्ने बनाउँछ है।
हजुर।
त्यो भएर तपाईँले अब यो मङ्गल ग्रहको स्वस्ति शान्ति पूजापाठ गर्ने हो भने नि
हजुर।
ढिलो रहेछ भने छिटो गराउने काम गर्छ। किन 27सम्म भनेपछि त अब लगभग फागुनपछि एक साल अझै छ होइन, 27 लाग्ने यो फागुनमा होइन।
हजुर। हजुर।
भनेपछि फागुन अघिको वर्ष भनेपछि अब मङ्सिर पुस माघ फागुन 17 16 12 र 4 16 16 17 महिनासम्म छ अझै।
हजुर।
यो 16-17 महिनामा जस्तो काम पनि हुन्छ, तर अलिक ढिलो हुने चाहिँ सङ्केत चाहिँ अलिकति ग्रहको कारणले पनि देखिया छ। उपाय गर्नुभयो कि यसको विधि गर्नुभयो भने यो 16 महिनामा नहुने काम पनि हुन्छ भन्ने समय आएको छ। तर छिटो भन्न सकिएन, छिटो भन्न सकिएन, ढिलै हुने छोरो हुने भन्ने जस्तो उखान छ, त्यस्तै हुन्छ।
हजुर।
ढिलो हुने अवश्य पुग्ने भन्छ, त्यस्तै क्या एउटा छिटो हुने नराम्रो हुने भन्दैन, ढिलो हुने राम्रो हुने भन्नेतिर गयो यो है।
हजुर।
अब छिटो गर्नुहोस्, तर लगन दिएको छ, ठिक छ, गर्न मिल्छ।
केही अप्ठ्यारो छैन। 27 वर्षभित्र गरेको विवाह पनि राम्रो हुन्छ भन्ने छ। र अरू अन्य कामहरूको पनि जति काम गर्नु छ यो 27 वर्षभित्रै सुरुवात गर्नु भन्छ।
हजुर।
जागिर, विदेश, व्यापार, बिजनेस, कोही लगानी, कामको प्रोसेस, यस्ता केही पनि काम आफूले गर्नु छ भने यो महत्त्वपूर्ण पिरियड समय मेरो चलेको छ भनेर काम गर्नुपर्छ उहाँले है।
हजुर।
त्यो भएर यतिखेर अवसर पनि छ, केही ढिला पनि छ, त्यति केही दुःख पनि गर्नुपर्ने देखिन्छ।
हजुर।
तर हुन त उहाँले सक्नुहुन्छ भने त अझै मङ्गलबारको व्रत के उहाँले गर्न सक्ने, गणेशजीको आराधना गर्न सक्ने हो भने एकदमै राम्रो हुन्छ।
हजुर।
अहिले ग्रह पनि त्यही चलेको छ, त्यसले गर्दा अलिकति कता कता केही चिज नपुगे जस्तो बनाइदिएछ होइन, नत्र भने समय अहिले आएको नआएको भन्दा यसलाई मिल्दै मिल्दैन हेर्नुहोस् है।
हजुर। हजुर। हजुर।
समय आएको छ, समयको फल मिल्छ। छिटो गर्ने उपाय भनेको त्यही ग्रह शान्ति, व्रत होइन, तपाईँले गर्न, उहाँले गर्न सक्ने कुराहरू गर्न सक्नुभयो भने एकदमै राम्रो हुन्छ भन्ने छ।
हजुर।
अब अरू यताउति केही नराम्रो बिगार त्यस्तो केही छैन।
यसो
विवाहपछि भाग्य उदय हुने ग्रह पनि भएको छ। विवाह गरेपछि अझ राम्रो हुने कि, जस्तो कामहरू खुल्ने, कर्महरू खुल्ने होइन, आफ्ना राम्रो राम्रो अवसरहरू मिल्ने भनेपछि अझ उहाँलाई विवाहपछि धेरै लाभ छ देखिन्छ।
हजुर। हजुर।
आफ्नो भाग्यको लागि चाहिँ राम्रो छ, कर्मको लागि राम्रो छ भन्ने छ है।
हजुर।
अब
यसको कुण्डली अनुसार
पख्नु न पख्नु नआत्तिनु त।
हजुर भन्नु त,
यसको कुण्डली अनुसार के भविष्य कस्तो छ यताउति भनेर।
ए समग्र कुरा त मैले गरेको थिइनँ, यो अब ग्रह दशा र विवाहतिर गएँ के अरे अहिले होइन।
अँ, उम्,
आफै
उम्,
अब समग्र कुरा कस्तो छ भन्ने कुरा हेरौँ है।
भन्नुहुन्छ।
ठिक छ, समग्र भाग्य कर्म कस्तो छ, के गरेर खाने जस्तो छ भन्ने कुरातिर जाँदाखेरि उहाँको चिनाले सबैभन्दा राम्रो कुरा के देखाउँछ भने उहाँको ग्रह चाहिँ आफ्नो खुट्टामा उभिने ग्रह।
उम्,
सबैभन्दा भनेको अरूको भर पर्नुपर्ने, अरूले दिएर खाम्ला भन्नुपर्ने ती कुराहरू छैन, आफ्नो मेहनतले खाने ग्रह छ भनेपछि अब काम कर्म गरेर खान सक्ने भन्छ।
हजुर।
अब धन पैसा पनि राम्रो कमाउनुहुन्छ। यो चिनाले के भन्छ, पैसा राम्रो कमाउने भन्छ, भनेपछि पैसाको अभाव नहुने हो, राम्रो कुरातिर है, आफ्नो खुट्टा उभिने अनि अरूको मान्ने गुन्ने हुन्छ भन्ने पनि छ।
हजुर। हजुर। हजुर।
मान्ने गुन्ने हुन्छ अब राम्रै ठाउँमा राम्रै गरेर खान सक्ने, पढाइ लेखाइ राम्रो, पढाइ जतिको आउँछ भनेको छ, रोक्नुभयो भने मैले जानिनँ, पढाइ राम्रो देखाउँछ है। अब छोड्यो भने त अलग कुरा, पढाइ राम्रो उसलाई ग्रहले भाग्यले होइन बुद्धिले पढाइ असाध्यै राम्रो दिएको छ भन्न पनि मिल्छ, छोड्यो भने मात्रै, नत्र यसले राम्रै पढ्न सक्ने, राम्रो विषय लिने, फेरि अब पढाइमा पनि राम्रो विषय लिएर अगाडि जान सक्ने भनेको छ, नराम्रो विषय लिने पनि छैन। भनेपछि पढाइ राम्रो छ, भाग्य राम्रो छ, कर्म राम्रो छ। अब नराम्रो चिज के छ भन्दा उहाँको अलिकति कामहरूको फैसला गर्न नसक्ने, सानसाना कुराहरूमा मन दुखाउने, सानसाना कुराले चित्त दुखाउने, सानसाना कुरामा अल्मलिने, अलिकति सोझो पारा बढी भयो कि भन्ने चाहिँ देखिन्छ। अलिक आत्मबल अलिक दह्रो बनाउन सक्ने हो भने उहाँको नराम्रो केही पनि छैन। अलिक सोझो देख्छु मैले त है, सोझो पारा बढी छ क्या, साह्रै सोझो कोही कुराहरू हुन्छ नि अलिकति, तर प्रायः उहाँ अलिकति बढी ठगिनुहुन्छ, ठगिने हुन्छ भनेपछि अलिक ठग्ने मान्छेहरू बढी भेटिन्छन् क्या, उहाँलाई ठग्ने मान्छेहरू बढी भेटिन्छन् भन्ने देखिन्छ।
हजुर।
यो चिजहरू अलिकति नराम्रो छ जस्तो भनेको पैसाहरू लाने, नल्याइदिने, खाइदिने, सहयोग अरूलाई बढी गर्नुपर्ने, जस अरूको लागि बढी काम गरिदिनु पर्ने बढी हुन्छ भन्ने कुरा चाहिँ अलिकति देखिया छ। त्यो भनेपछि अलिकति सतर्क हुनपर्ने उहाँले साथीभाइहरूसँग अलिकति देखिन्छ।
हजुर।
पार्टनरहरूमा पनि अलिक सकेसम्म पार्टनर नगर भन्छ है, किनभने उहाँलाई त्यस्ता साथीभाइ पार्टनर कोही काम गर्दा अरूलाई सहयोग गर्दा आफू चाहिँ नाङ्गै जस्तो पनि हुनसक्छ भन्ने छ। त्यो सकेसम्म त्यो हुन्छ नि आफूलाई फाइदा नहुने कामको सहयोग नगर, अब किन जो पनि चिज दोहोरै हुनपर्छ।
हजुर।
साथीलाई माया मानेर आफू रित्यो भने त के अर्थ भएन, तर उहाँलाई रित्ताउनु पनि सक्छन् है भन्ने कुरा पनि छ।
हजुर।
सहयोग गर्ने ठाउँमा है, अब जस्तो पैसा धन यताउति त्यस्तो अर्थमा अलिकति सहयोग गर्न नहुने भन्छ क्या।
हजुर।
जस्तो कसैले उहाँलाई अब यसको पैसा किन दिन पर्यो, यसलाई के अपुग छ र भन्न पनि सक्ने भयो क्या।
हजुर।
त्यसमा अलिकति आफू जोगिन पर्छ, सबैलाई विश्वास र भरोसा नगर्नु होला भन्ने पनि चिनामा देखाउँछ। यो चाहिँ अलिकति कमजोरी पक्षहरू छ, नत्र अरू चिज त समग्र भन्दा चाहिँ राम्रै छ। ठिक के को लागि राम्रो छ भने जागिरको लागि राम्रो छ, धन पैसा कमाउनको लागि राम्रो छ, विद्या बुद्धि आर्जनको लागि राम्रो छ। अब दुःख सङ्घर्ष गरेर खाने हुनुहुन्छ त्यो पनि राम्रो छ। अलिकति उहाँलाई चाहिँ जन्मस्थान र घरबाट चाहिँ अलिकति टाढा हुनपर्ने, बाहिरिनु पर्ने, परिवारमा धेरै समय आफूले दिन नसक्ने कुराहरू अलिकति नराम्रो छ। परिवारलाई धेरै समय दिन सक्दैन भन्ने चाहिँ भनेको अलिकति व्यस्त, काममा व्यस्त, तर खास भन्दा अलिकति विदेश अथवा वैदेशिक यात्रा बढी हुनुपर्ने समय अथवा चिन्हले देखाउँछ है। तर त्यो नभए पनि घरबास कम भन्छ क्या, परिवारलाई धेरै समय दिन सक्ने चिन्ह चाहिँ पर्दैन। त्यो भएर ती कुराहरू कता कता अलिकति परिवारभन्दा टाढा हुने भनेपछि अब भोलि आफैले घर घडेरी जोड्न सक्ने, प्रगति गर्न सक्ने कुराहरू पनि भए होइन। अलिक पैतृकमा बस्ने कम, अलिक कमै देखिन्छ है।
हजुर।
बाबाको घर घडेरीमा थाहै बसोबास हुने अलिक कम देखिन्छ, अलिक टाढिनुपर्छ भन्ने अथवा टाढिन्छ अथवा उसले आफै के गर्छ भन्ने यस्तो बढी देखिन्छ है।
हजुर। हजुर।
र उहाँले एउटै चिज भनेको व्रत चाहिँ गर्नुपर्छ, मङ्गलबार गणेशजीको व्रत बस्नुपर्छ र मङ्गलबार माछा मासु लसुन प्याज खान हुँदैन, मङ्गलबार हनुमान चालिसाको पाठ अथवा मुगाको रत्न धारण यो गर्न सक्नुभयो भने उहाँलाई त्यो जतिको राम्रो केही पनि छैन।
हजुर।
अलिकति उहाँको कस्तो लाटो रिस बढी उठ्छ, हेर्दा केही सोझो देखिए पनि कोही बेला यस्तो हुन्छ कि उहाँको मन त्यो के गर्नुहुन्छ थाहै हुन्न क्या, त्यो मुरमुरिने खालको स्वभावले गर्दाखेरि कहिलेकाहीँ आफूले आफूलाई सम्हाल्न नसक्ने हुन्छ, बुझ्नुभयो नि।
हजुर। हजुर। हजुर।
त्यो एउटा कस्तो भने कोही चिजहरूमा हुन्छ नि आत्मबललाई जति उहाँले कन्ट्रोल गर्न सक्नुहुन्छ, जति गर्न सक्नु एकदमै राम्रो हो। कहिले कस्तो मन सानो हुने, चित्त दुखाइहाल्ने, इख लिइहाल्ने स्वभाव हुन्छ नि कसैको, सानो कुराहरूमा पनि छटपटिने, सम्हालिन नसक्ने, यस्ता आत्मबलसँग सम्बन्धित कुराहरू उहाँले बढाउन सक्ने हो भने अरू चिज कोही पनि नराम्रो छैन। जे होस् मैले भन्दाखेरि राम्रो जागिर अथवा राम्रो व्यापार, तर यो व्यापार गरेर खान पनि एकदमै सिपालु चिन्ह हो। तर पैसा राम्रो कमाउने भनेपछि साधारण जागिरभन्दा पनि अझ व्यापारबाट बढी सफलता मिल्ने चिन्ह हुन्छ, किनभने जागिरबाट अलिकति कमै पैसा कमाएको देखिन्छ। त्यो हिसाबले पनि, किनभने पैसा धेरै कमाउने भनेपछि सायद उहाँले जागिरै गरेर पनि एकचोटि व्यापार त जसरी पनि गर्नुहुन्छ, किनभने यो व्यापार गर्नै पर्ने चिन्हमा पर्छ है। जागिर खाएर पनि, सरकारी जागिर खाए पनि, जस्तो जे गरे पनि एकचोटि व्यापार गर्ने, कहीँ कतै लगानी सेयरहरू केही हालेर भए पनि अलि यो व्यापारीकरण चाहिँ हुनैपर्छ भन्ने पनि देखिन्छ, किनभने उहाँलाई व्यापारबाट लाभ छ भनेको छ है। तर पार्टनर गरेर होइन, आफ्नो स्वतन्त्र व्यापार गरेर आफ्नो हिसाबले गर्ने व्यापारहरू राम्रो छ भन्ने छ। तर उहाँलाई सबैभन्दा राम्रो एक नम्बर भनेको पढाइबाट जाँदाखेरि छ, तर अब धन कमाउने हिसाबमा हेर्दाखेरि व्यापार चाहिँ अति नै राम्रो देखाएको छ। त्यो र फर्स्ट पढाइ भन्छ, दोस्रोमा चाहिँ व्यापार भन्छ है। व्यापार र पढाइसँगको सम्बन्धित जागिर पहिलो र दोस्रोमा चाहिँ व्यापार भन्छ। तर जागिर गरेर पनि व्यापार चाहिँ जसरी पनि गर्नुपर्छ। अझ भन्यो भने सबभन्दा पक्का त व्यापारको पक्का हुन्छ उहाँलाई, त्यो हिसाबले त्यसरी जानुहुन्छ। बिजनेस माइन्ड भन्छ कि बिजनेस गर्ने सोचले जाने ग्रह पनि छ, त्यो पनि राम्रो कुरा नै भन्नु पऱ्यो। र शरीरलाई अलिकति ढाडपट्टि दुख्ने सानसानो समस्याहरू, अलि नसाका समस्याहरू, रगत खराब हुने, अलिकति शरीरलाई यस्तो ढाडपट्टि र अलि रक्त सम्बन्धी भनेपछि अब यस्तो कोही घाउ खटिराहरू केही हुन नसक्ने बच्चातिरको समय होइन, अलिकति उहाँले मैले देखेको अलिक कमजोरी भनेको त्यस्तै नसा, यो ढाडपट्टि यस्तो कोखोहरूको भागमा यस्तै केही भनौँ अब समस्याहरू आउने, यस्तो भागहरूमा कतै केही चिरफारहरू गर्न पर्ने कता कता देखिन्छ है। कि ढाडपट्टिको समस्या होला कि भने यस्तो साइडहरूमा जस्तो हुन त कति एपेन्डिक्स हुन्छ होइन, यस्तो साइडहरूमा पथ्यहरू हुन सक्ने, यो कोखोमा जसै समस्या चाहिँ आउनेमा पर्छ यो है। ढाडकट्टीतिर गयो भने प्रायः अरू समस्या नआउला, तर ढाडकट्टीकोतिर समस्या गएन भने यस्तो साइडहरूमा केही ट्रिटमेन्ट होइन उपचारहरू चाहिँ गर्नुपर्छ भन्ने छ। अलिकति उहाँले चिसोहरूबाट अलिक जोगिन पर्छ, धेरै चिसोहरू खान नहुने, खेलाउन नहुने, किनभने उहाँलाई प्रायः चिसोको समस्याहरू ढाडकट्टी भन्छ एउटा हिसाबले नसाहरू खुम्चने, जोर्नीहरू ऊ हुने हिसाबमा अलिक कता कता त्यसलाई पनि अलिकति के जोगिन पर्छ, स्वास्थ्यलाई ख्याल गर्नुपर्छ भन्ने देखिन्छ है। स्वास्थ्यको हिसाबले त्यो चाहिँ मैले कमजोर देख्छु। अनि लडाइँ झगडाबाट एकदमै जोगिनुपर्छ। लडाइँ झगडामा सकेसम्म उहाँ मुछिन नहुने, जान नहुने, हात हाल्न नहुने छ है। लडाइँ झगडाबाट एकदम जोगिन पर्ने त्यो चिज। किन लडाइँ झगडामा जाँदाखेरि कहिलेकाहीँ अरूलाई हानेको थप्पड, अरूलाई कुटेको चोट आफूलाई लाग्न सक्ने, आफू दोषी हुन सक्ने, अथवा आफू गएपछि झन् त्यो झगडा उग्र रूप लिन सक्ने हुन्छ। त्यो लडाइँ झगडाबाट पनि अलिकति बच्नुपर्छ उहाँ। हात हतियारहरू, धारिला चोटहरू यस्ता चिज हुन्छ नि, कुनै पनि चोटपटक लाग्ने चिजहरूबाट जोगिनुपर्छ भन्ने चिन्हमा पर्छ यो है। त्यस्ता चिजहरूमा अलिकति सतर्क हुनुपर्छ भन्न पनि सक्यो है। हात हतियार, धारिलो चिज, लडाइँ झगडा यस्तो चिजहरूमा उहाँले हात हाल्न नहुने, जान नहुने, ती चिजमा सकेसम्म बच्न पर्ने हुन्छ है। ती चिजमा आफू सक्रिय भयो लाग्यो भने कता कता केही अप्ठ्यारो पर्न सक्छ भनिन्छ कि।
हजुर।
त्यस्ता चिजहरूमा हात नहाल्ने, नजाने, न्यु नखोज्ने कसै छ भन्न पनि खोजेको त्यसरी बुझ्नु होला। अरू चाहिँ राम्रै छ र समग्र भन्दा चाहिँ काम गरेरै दुःख गरेरै खान पर्ने भन्छ के अरे, मेहनत गरेर खानै पर्ने बनाउँछ है। ती कुराहरू छन्, राम्रै छ, प्रगति राम्रै गर्नुहुन्छ, नराम्रो देखाएको छैन है। अब यिनै कुरा हो।